उपरबाट एकपल्ट आउनु त दा। यता आउनु न, यस्तो ब्ल्याङ्केट ब्ल्याङ्केट भन्दै।
तोसक, सिरानीको च्यादर।
पक्नु पक्नु दाजु।
यस्तो भुइँमा ठक्क भएछ फेरि।
फेरि है हाम्रो टेन्ट रेडी भएछ हौ।
मिलाउने चाहिँ मै हो फेरि।
मिलाउनु चाहिँ यता हो।
मिलाउने चाहिँ मै हो फेरि यहाँ चाहिँ।
यहाँ र ढुङ्गा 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 र केटा ल सानो तिखो होइन त यहाँ त ढुङ्गा।
प्रवेश सुत्छ यहाँ। प्रवेश सुत्छ यहाँ।
Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आज पनि हामी है उयो क्याम्पिङ गर्नु जाँदैछ। अन्त
र आज चाहिँ हाम्रो डे 2, let's go.
हाम्रो चाहिँ है हिजो बसेँ होइन, अन्त आज पनि बस्ने प्लान भयो क्या। हिजो मजा आएको थियो नि त, अन्त आज लास्ट एकताल फेरि बस्दिउँ भनेर चाहिँ हाम्रो हिजोको डे 1 आज डे 2 हो। अनि त्यही भएर टेन्टहरू पनि हामीलाई तलै छोडिरहेको छु। यहाँबाट चाहिँ हामी खाली खाली छु है, खाली सानो सानो।
आज चाहिँ हामी माछा मार्छु होइन, माछा मारेको चाहिँ तपाईँहरूलाई देखाउँछु कसरी मार्छ हामी चाहिँ माछाहरू होइन।
हिजो त माछा पाइनँ हो, अब आज पाउँछ कि। यहाँनिर चाहिँ भान्जी र बहिनी आउँदो रहेछ हौ दोकानबाट। यिनीहरू अनुहार लुकाएको हेर्नु यिनीहरू। लु ल बाई बाई ल खोला ल त है निस्क्यो। अब तलबाट हुन्छ त्यहाँ प्याक सामान। तर आज चाहिँ हामी अर्को ठाउँमा खेल्ने, हिजोको ठाउँमा होइन कि। अब आज चाहिँ हेर्नुपर्छ क्या लोकेसन कहाँ चाहिँ खेल्दा ठिक हुन्छ।
माथि नै जानुपर्छ।
माथि जानुपर्छ ल है बोजू। र हाम्रो है ओढ्ने ओछ्याउनेहरूको एकदम बन्दोबस्त हुँदैछ यहाँ, प्रवेश दाले बन्दोबस्त गर्दैछ।
बेच्नु अब लान आँटेको बेच्नु।
कति कसरी दाजु?
200 रुपियाँ गोटा।
कसरी?
200 रुपियाँ।
200?
यो लाने 150मा, तपाईँलाई 100मै।
ए एक समय
यसले चाहिँ टक्क टाउकोमा क्या।
यो त बोक्नु सक्छ क्या आम्बो।
अरे सक्छ भइहाल्यो, कत्रो कत्रो बोकिरहेको हुन्छ
प्रवेश दाले सक्ने रहेछ उचाल त गयो।
टप्प हालिदिइहाल्छु त।
है।
उपरबाट एकपल्ट आउनु त दा, यता आउनु न, यस्तो ब्ल्याङ्केट ब्ल्याङ्केट भन्दै।
के तोसक, सिरानीको च्यादर।
पक्नु पक्नु दाजु। के के छ तपाईँकोमा?
के लिनुहुन्छ?
मलाई ब्ल्याङ्केट चाहिएको थियो।
ए तपाईँको लागि त छैन नि।
गए यहाँ सौदाहरू। के
के चाहिँ?
के हो यसमा हाल न, के हो यो?
ए अँ यो ब्याग
के बोक्नु हौ? बोक्नु म
योसँग चाहिँ एउटा फोटो खिच्नुपर्छ नि है।
के हो त्यो?
हो
यो त्यहीँ
यहाँ हाल न, यहाँ हाल न, यहाँ हाल्यो त बिचमा यहाँ साइडमा
योसँग चाहिँ एउटा फोटो खिच्नुपर्छ त्यहाँ जङ्गलमा।
हाल्छु त हाल्दिनँ, घोप्टिँदैन, टाइट होला।
घोप्टिन्छ यो
टाइट छ त्यो
होला होइन।
घोप्ट्यो नि है।
आउँछ डन्ठे घामै त हात छ।
अम्बो प्रवेश दादा हेभी थियो नि हौ। जुजु ओ दा तपाईँ त त्यो रेस्लिङ कस्तो त चेयर त।
बजाइदिन्छ।
यता उता हेरिदिनु न, उता पर एक। दामीदेखि दामी।
चाहिँ प्रोटेक्सन बेलुकाको लागि, नाइटको लागि। बाघ
तपाईँलाई पो सुहाउँदो रहेछ त यो त।
चितुवाहरू आयो भने चाहिँ म चाहिँ
आम्मा तोसक ब्ल्याङ्केट कतिवटा छ।
ल त है, ल त है, आज चाहिँ हाम्रो दुवा आइपुग्यो। आज चाहिँ हामी यतै बस्दिनु पऱ्यो क्याम्पिङ, यतातिर हुन्छ होला है। टक्क यहाँनिर बस्ने भन्दैछ केटाहरूले चाहिँ। अन्त जग्गा बनाउँदैछ है, ढुङ्गाहरू निकाल्दैछ, नभए त आमा पुरा बिजाउँदो रहेछ नि त। कत्रो यो ढुङ्गा त। यहाँ सबसे खट्ने भनेको चाहिँ मैले प्रवेशलाई देखेँ तर हो।
खाना पनि बनाइदिनु, भाँडा पनि धोइदिनु तिमीहरूलाई।
होइन होइन,
त्यस्तै बोल्नुपर्छ।
भाइरल गर्छ। एक गाडी
आम्बो जग्गा त दामी, जग्गा त दामी भएछ नि। आज चाहिँ यहाँ दुवाकै छेउमा दामी भएको रहेछ यहाँ दुवा पनि।
यहाँ केटाहरूले चाहिँ हेर्दा हेर्दै यत्रो ढुङ्गा निकालिसके, झन्डै एक पिकअप ढुङ्गा भयो। आमा, कम त ढुङ्गा रहेछ यहाँ, निकाल्दा निकाल्दा फेरि कत्रो कत्रो ढुङ्गा त्यहाँ पनि रहेछ हौ। ढुङ्गा त निक्लेको निक्लेको छ नि,
यहाँ बल्ल
त्यहाँ पनि ढुङ्गा छ,
यहाँ सिरानी ल।
कत्रो कत्रो ढुङ्गा हो अन्त।
हुन्छ होला, त्यहाँ त जाँदैन होला है।
ओ सिरानी ल यो।
ओ जाँदैन होला।
ल। यस्तो ढुङ्गा ठक्क भएछ फेरि।
आज तर हामी अलिक टाइममा आयो उज्यालोमा, हिजो त रात परेको थियो नि टेन्ट लाउँदा।
ए भयो त,
अँ फेरि है हाम्रो टेन्ट रेडी भएछ हौ,
मिलाउने चाहिँ मै हो फेरि, मिलाउने चाहिँ मै हो फेरि।
मिलाउनु चाहिँ यतै हो।
यहाँ चाहिँ
लु लु लु, लुगाफाटा चाहिँ यहाँ छ हाम्रो, ब्ल्याङ्केट ओछ्याउने सब।
तोसक तोसक तोसक
के हो?
होइन तोसकै छ त यहाँ।
तोसोकै छ।
ऊ
ए हो, ए आज त दामी निन्द्रा लाग्ने रहेछ। तोसोहरू आउँछ,
दुईजनालाई मात्रै पुग्छ त्यो त।
दुईजनापट्टि मात्रै ओछ्याउँछ होला।
लु त है हाम्रो ओछ्यान पनि टक्क रेडी भयो हो, मजाले चार भाइ त अट्यार छ।
यहाँ चुल्हा छ है त्यहाँ।
टेन्ट रेडी छ एकदम। र है अहिले चाहिँ रात पनि पऱ्यो हो, झमक्कै भइसक्यो। अन्त दुईजना दाहरू चाहिँ माथि दाउरा खोज्नु गइरहेको छ। टक्क लाइट पनि हामीले त्यहाँ माथि रुखमा झुन्डाइदियौँ। अनि त्यहाँ प्याजहरू पनि टक्क मजाले काटिरहेको छ यहाँ हो, लसुन अदुवा साग पनि रेडी छ, यहाँ चामल पनि रेडी छ। ए अब दाउरा लिएर यहाँ टक्क आगो बालेर बसाउनु मात्रै बाँकी छ। यहाँ पनि छ दाउरा त अलिकति कि अझै ल्याउनु गइरहेको छ नि त। हाम्रो टेन्ट पनि रेडी छ,
जङ्गलको बाटो पो छ, त्यो पनि डरै लाग्छ।
लाइट त्यहाँ। चिसो यहाँ हिजो चाहिँ त्यहाँ तल त्यस्तो चिसो थिएन कि, हिजो त्यो डाँडाले गर्दा त्यहाँ छलेको थियो। आज चाहिँ यहाँ खुल्ला भएर पुरा चिसो हावा चल्दैछ नि हौ, हिजोको भन्दा त जोड जाडो भइरहेको छ।
केटाहरू मात्रै पुग्छ कान्छु। यहाँ हेर ऊ चलेको छ।
ल त है हामीले चाहिँ घरबाटै मोमो पनि ल्याएको थिएँ एकदम हो, भर्खर ततायो तातो छ। अब टक्क भात पनि पाक्दै रहेछ, अब मोमो खानुपर्छ। यता आगो ताप्दैछ यहाँ चाहिँ। तर हिजो भन्दा जोड जाडो है आम्मा चिसो।
है
यो मोमो खाइदिउँ न केटा हो,
thanks to हाम्रो मामा एन्ड माइजू फर this मिठो मोमो, मजा आइदियो। अचार पनि दामी रहेछ,
जाडोमा मजा आयो नि तातो तातो।
पिरो घरको याद आयो। दामी दामी।
अझ अलिक चिसो भएछ नि त है।
र हाम्रो यहाँ सब्जी पनि रेडी हुँदैछ है। अघि हल्का झिँगे मारेको थिएँ कि, झिँगे र माछा त्यही छ यहाँ भुट्दैछ दाले हो। भात त पहिला पाकिसक्यो, तर सेफ चाहिँ हाम्रो दा नै हुन्छ है जहिले पनि, प्रवेश दा, हाम्रो सेफ प्रवेश दा हो नि त। र हाम्रो यहाँ झिँगे र माछाहरू चाहिँ रेडी भएछ। ल अब यहाँ दाले चाहिँ हो, यो चाहिँ दाले नै पक्रेको हो कि त्यही भएर त्यो त कस्तो भएछ हौ।
यो चाहिँ हाम्रो
अन्डा थोक मिल्ने देखाइदियो अन्डा
यो चाहिँ अर्ग्यानिक हो, अर्ग्यानिक होइन। पहिला मोमो खाएँ होइन, त्यहाँपछि माछा खाएँ, अब चाहिँ अन्डा हो। अन्डा चाहिँ घरको हो क्या, दामी अर्ग्यानिक अन्डा हो। ल अब चाहिँ खाइदिएँ। ल पहिला तै चाक अब हाम्रो
अन्डा थोक मिल्ने यहाँ छौ।
लु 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 म
कस्तो भएछ?
चढायो।
घरको अन्डा दामी हुन्छ नि हौ, यसमा त दामी प्रोटिन पनि हुन्छ नि त।
दामी ब्रदर, कस्तो भएछ तिमी भनिदिइहाल रिभ्यू, हल्का रिभ्यू दिइहाल।
दामी भएछ।
दामी।
के हो टेस्टिङ?
मालिकले चाख्नु पऱ्यो नि त अब। कडा
लु तपाईँ अब तपाईँ लु
कडा।
मेरो
परेला मात्रै हल्लाइदिनु हौ
तपाईँ
त चाहिँदैन।
मालिक।
ल रानी रानी
मैले त ल्याएको भने जस्तो परेला हल्लाइदियो त।
हजुर
सेडी छ है।
हजुर
ल सब्जी चाहिँ एकदम है मिठो बनिँदैछ यहाँ हो। सेफ त फेरि हो प्रवेश दाइ हो, हिजोको सेफ पनि प्रवेश दा, आज पनि हो। मजाको सागको सब्जी छ आज चाहिँ हो। हाम्रो त हेर्नु न यो लाइट पनि ब्याट्री सकेछ नि यसको, निभ्यो नि, अन्धकार भयो नि, टेन्ट त देख्नु छोड्यो है हाम्रो। ओ खाउ न अलिकति भाइ, ल खाऊ अलिकति भाइ।
खाँदिनँ। जाडो भयो आफ्नो अचानक ब्ल्याङ्केट।
भाइले चाहिँ अघि घरबाटै भात खाएर आएको थियो कि, अन्त खानै मानेको छैन यहाँ। अब हामी चाहिँ खाना खान आँटेको यहाँ है। यसरी तातो तातो खानुपर्छ है, यस्तो जाडोमा। ल त है, अब चाहिँ हामी खानासाना पनि खुवायो भयो, त्यहाँ पर आगो त्यत्तिकै छोडिदिइरहेको छ, सानो बालेर हो। आज सुत्न आँटेको। आज चाहिँ हामी एउटै टेन्टमा चारजना सुत्न आँटेको है। हिजो पाँचजना थिए, आज चाहिँ एकजना छैन। अन्त एउटामै चारजना अट्ने रहेछ ठुलो टेन्टमा। अन्त चाहिँ जाडोमा तातो भएर सुत्नुपर्छ। यहाँ केटाहरूले के गर्दैछौ?
त्यो ब्ल्याङ्केटलाई सिरानी राखिदेऊ न।
बाहिर बस्नु?
एकैछिन, एकैछिन।
ए लु, बाहिर त अन्धकार छ नि, इन्भर्टरको पनि चार्ज सकिगयो। यो सामान, ए यो मेरो ब्याग, यो त भित्र राख्नुपर्छ। यो भित्र राखौँ है केटा, मेरो ब्याग छ यहाँ।
अँ, त्यो सिरानीमा राख न।
यो लाइटहरू यहाँ छ नि त। कता कता सुत्नु म?
तिमी कुनामा जाऊ।
तिमी यहाँ, यहाँ।
तपाईँ कुनामा दा?
म यहाँ सुत्छु ल।
ल म यहाँ सुत्छु नि त।
बिचमा सुत्नु, त्योहरू दुईजनालाई बिचमा राख्नु।
म र भाइ बिचमा?
तिमीहरू बिचमा कखै मिलाउनु पर्छ, कखै एकछिन यो निकाल त एकछिन। पहिला मुनिबाट अर्को ब्ल्याङ्केट हो, त्यो मुनिको पातला।
यो है, यो हाल्नु न।
निकाल त्यसलाई, निकाल।
मजाले ओत्छ, तातो।
यहाँ र ढुङ्गा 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 र केटा। ल, सानो सानो तिखो होइन त यहाँ त ढुङ्गा।
प्रवेश सुत्छ यहाँ।
ल बन्द गर्न बाहिर।
प्रवेश सुत्छ यहाँ, ल।
यो बन्द गरिदिइहाल्छु पखिन।
भित्रको बन्द गर, भित्रको। ए, बाहिर।
बाहिर हौ।
यो दुईजनालाई यहाँ आएर
यो गार्डन रहेछ नि त आज।
यो छ नि त होइन?
यो तिमी त्यहाँ राख।
यो अझै एउटा ब्ल्याङ्केट छ नि त है?
अँ, ब्ल्याङ्केट छ नि त। मान्छेले हाई काटेको अल्छी लाग्यो।
बाहिर कोही छोड्यो? ल त है केटा, गुड नाइट भन्नु न सबले एक त।
Good night.
लु प्रवेश दा, गुड नाइट।
ल, गुड नाइट।
ल भाइ, गुड नाइट।
Good night, good night.
Good night है। अब बिहान सिधा बिहान भेटौँ है त। यो त घाम ढिलो आउँदो रहेछ नि त। औ, चिया पाकेन? चिया पाकेन? खै? यहाँ चाहिँ घाम ढिलो आउँदो रहेछ नि त हो, त्यो भएर चिसो भइरहेछ। ल अब चाहिँ हाम्रो चिया पाक्दैछ त्यहाँ। अब चिया पकाउने भाँडा हेर नि त्यहाँ कराईमा छैन अरू। अन्त ल त है, हाम्रो चिया पनि टक्क रेडी भइसक्यो हो। यस्तो खोलामा बसेर चिया पिउनुको मजा चाहिँ अर्कै छ नि त। लु हाम्रो टेन्ट सेन्टहरू पनि उठाइसकेर है, सबै लुगाहरू पनि मजाले रेडी पारिदिएँ, ब्ल्याङ्केटहरू यहाँ, भाँडाकुँडा पनि धुइधाइ भयो सबै हो। यहाँ सुतेको थियौँ हामी चाहिँ। भुइँ त यस्तो चिसो थिएछ नि, त्यही भएर चिसो हुन्छ त। यो ढुङ्गाले बिजाएको थियो हेर मलाई राति। भाइ त यहाँ नि आरामले सुतिरहेको थियो नि यहाँ चेपमा।
यहाँ नै आउँछु।
लु, जु, जु, जु। अब चाहिँ लाग्नुपर्छ। ल त अब चाहिँ हामी घरतर्फ लाग्यौँ हो, सबै सामानहरू बोकेर। यहाँ भाइले ऊ के के बोकिरहेको छ?
यहाँ ब्याग। चारो।
ब्याग स्याग बोकिरहेको छ भाइले, प्रवेश दाले ब्ल्याङ्केटहरू, दाले ऊ चेयरहरू। म चाहिँ बोक्न आँटेको हो। अब भिडियो गर्दै हिँड्नु त अप्ठ्यारो हुन्छ सामान बोकेर, अब सिधै पर पुगेर गर्नु पऱ्यो। र अहिले भने चाहिँ है घर पनि आइसक्यो हो। अन्त सिधै आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग, कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।